हिजो मात्रै जुम्लाको एकजना बहिनी तपाईको सुन्दरी जलबाट चाबेल आउँदै गर्दा हरायो। रातभरि हामीले खोज्यौँ, झन्डै नेपाल प्रहरीको तपाईको 25 देखि 30 वटा युनिट एक्टिभ गऱ्यौँ र आज बिहान सुर्खेत बस पार्कमा खाना गर्दै त्यो बहिनीहरूको भेटियो र उद्धार गर्न आज हामी सफल भयौँ। एकजना चेलीलाई बिक्री हुनबाट हामीले आज बचायौँ बिहान। अहिले पनि भर्खर अहिले मेरो मोबाइलमा हेर्नुहोस् त फोन आएको छ, कुवेतमा मान्छे बिरामी छ अरे, अस्पतालको शैयामा छटपटिएको छ अरे, त्यो मान्छेलाई उद्धार गरिदिनु पर्यो भन्छन्। राज्य मुखदर्शक भएर बसेको छ, हामीसँग पैसा छैन, अब गर्ने कहाँबाट? मान्छे पहिला कस्तो हुन्छ भने बिरामी भएर बेहोस हुन्छ। ओहो मान्छे बिरामी भयो बेहोस भयो भनेर हामीले अस्पताल लानुपर्छ, अस्पतालमा होसमा आउँछ, तर अस्पतालको बिल देख्यो भने फेरि त्यहीँ बेहोस हुने जुन चलन छ त्यसलाई अन्त्य गर्नका लागि हामीले यो संस्थाको उद्घाटन गरेका छौँ। तपाईँहरू सबै यसमा साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। अब अलिअलि पैसा भएको मान्छेले त उपचार गराइराखेको छ काटोखट्ट गरेर। यो यति ठुलो रोग बन्दै जान्छ, तपाईँले हेर्दै गर्नु होला, यहाँ मैले करोडौँ रुपियाँ कमाएँ भनेर कसैले फुर्ती नगरे हुन्छ। अलिकति ज्वरो आएर बिरामी भएर अस्पताल जानु, बढी बस्नु पर्दैन, 15 दिन अस्पताल बसेर अनि घर आएर आफ्नो सम्पत्ति हेर्नु। कैयौँ कोभिडको बेला त हामीले यस्तोसम्म देख्यौँ, म प्रत्यक्ष रूपमा कोभिडको बेला काम गरेको थिएँ देशभरि। एउटा अस्पतालले त एक दिनको 2.5 लाख रुपियाँ बिल लिन सुरु गर्यो, एक दिनको 2.5 लाख। ल पैसा भएका मान्छेले त सम्पत्ति बेचेर, आफ्नो श्री सम्पत्ति बेचेर उपचार गरेर बाँचे होलान्, तर बिहान बेलुका के खाउँ र के लाउँ भनेर रोजीरोटीका लागि मजदुरी गर्ने मजदुर, उनीहरूको चाहिँ यो देशमा बाँच्ने अधिकार छ कि छैन? यदि उनीहरूको अधिकार छ भने राज्यले स्वास्थ्य निशुल्क र गुणस्तरीय गर्नुपर्छ, सरकार प्राइभेट अस्पताललाई पनि सरकारीकरण गर्नुपर्छ भन्ने मान्यता। तर यो त अब नीति बनाउने कुरामा भयो। तर हामीले के गर्ने भनेपछि हामीले के सोच्यौँ भने यस पछाडि कमसेकम तपाईँको लाखौँ करोडौँ रुपियाँ कमाए पनि, तपाईँको लाखौँ करोडौँ रुपियाँ कमाए पनि, तपाईँले लाखौँ करोडौँ रुपियाँ कमाए पनि अलिकति शरीरमा ज्वरो आउने बित्तिकै अस्पतालमा 10 दिनदेखि 12 दिन भर्ना हुँदा निजी अस्पतालको बिल तिर्दा तपाईँ एक दिन करोडपतिबाट तपाईँ रोडपति बनिसक्नुहुन्छ, तपाईँ रोडपति बनिसक्नुहुन्छ भने दैनिक ज्याला मजदुरी हामीले त्यो पिक्चरमा देखाएको छौँ। हेर्नुहोस् त यहाँ यस्तो छ, हेर्नुहोस् यो पिक्चरमा हामीले यस्तो घर भएको मान्छेले उपचार गर्नुपर्छ। कहाँबाट ल्याउने भन्नु त आज पनि गाउँबाट कैयौँ दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, कैयौँको रातभरि हामीलाई फोन आउँछ। त्यही भएर हामीले के सोच्यौँ भने धेरै ठुलो काम होइन, हामी 1 लाख मान्छे सदस्य बनाउँछौँ। आज तपाईँहरू यहाँ हजारौँ आउनुभएको छ, तर एकजना व्यक्तिबाट महिनामा 100 रुपियाँ मात्र लिन्छौँ, त्यहाँभन्दा बढी लिन्नौँ। 100 रुपियाँ भनेको तपाईँको 4 रुपियाँ, 4.25 रुपियाँ कप त अहिले फुटपाथमा तपाईँको चिया पाउँछ, 4 कप चिया हो। 100 रुपियाँमा 1 लाखजना जोड्छौँ, मन्थली 1 करोड रुपियाँ तपाईँको हामीले ल्याएर तपाईँको जनताको स्वास्थ्य जसले उपचार गर्न नपाएर अस्पतालमा तडपिनु परेको छ, जसले उपचार गर्न सकेको छैन तिनीहरूलाई यो पैसा हामीले हस्तान्तरण गर्छौँ। तपाईँको 100 रुपियाँले हजारौँको ज्यान बचाउन सक्छ भनेर हामीले यो कन्सेप्टलाई बिल्डअप गरेका छौँ। अहिलेसम्म हामीले यो र आज पनि झन्डै जनसङ्ख्याको 2 गुणा 2/3 गुणस्तरीय उपचार पाउन सकिरहेका छैनन्। कतिपयले उपचार खर्च नपाएर मर्न बाध्य छन्। राज्यले स्वास्थ्य निशुल्क गर्नुपर्ने उसको कर्तव्य र दायित्व हो, तर तपाईँ हामी राज्यको आफ्नो कर्तव्य दायित्व निर्वाह गरिने भनेर मूक दर्शक भएर बस्ने कि तपाईँ हामीले केही गर्ने? ओ सरकारले उपचार खर्च गरेन, राज्यले गर्नुपर्ने हो भनेर तपाईँ चुप लागेर बस्ने कि होइन, म गर्छु र हामी गर्छौँ, तपाईँ हामी जस्ता हजारौँ मान्छेको ज्यान बचाउन सक्छौँ भनेर तपाईँ लाग्ने, यो तपाईँहरूको हातमा छ। तपाईँ लाग्ने या चुप लागेर बस्ने? तपाईँहरू लाग्ने हो? तयार हो? अबको 1 वर्ष पछाडि फेरि हामी तपाईँसँग भेट्नेछौँ र आजबाट हामीले थालनी गर्नेछौँ। आज पनि केही मान्छेलाई सहयोग गर्नेछौँ, तपाईँ सबै जोडिनेछौँ। हामीले बिल्कुलै नयाँ किसिमले कुनै पनि अतिथिहरूलाई स्टेजमा नबसाल्ने र अतिथि सबै एकैछिन सबै अतिथि बन्ने, खादामाला नगर्ने, त्यसबाट बरु बचेको रकमले समाजसेवा गर्ने भन्ने उद्देश्यका साथ खादामालाको हामीले व्यवस्था गरेका छैनौँ। यसबाट के हुँदो रहेछ भने एउटा खाता किन्नलाई यदि पसलमा जाने हो भने 100 रुपियाँदेखि 150 रुपियाँसम्म लिँदो रहेछ। अति सस्तो नै पाइहाल्यो भने पनि 70 रुपियाँभन्दा तल पाइँदैन। हाम्रो यो संस्थाको सदस्यता शुल्क नै 100 रुपियाँ छ भने खाता किन्ने पैसाले बढी त होइन एकजनासम्म अथवा दुई तिनजनाको काठमाडौँमा आएर उपचार खर्च नपाएका मान्छेको उपचार गर्न सकिने रहेछ। त्यो भए हुनाले हामीले त्यसलाई क्यान्सल गरेर माननीयज्यूहरू आउनु भएको छ, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने माननीयज्यू आउनु भएको छ, टिकापुरबाट कैलालीबाट विजयी हुनुभएको माननीयज्यूहरू आउनुभएको छ, काठमाडौँको आउनुभएको छ, बर्दियाको आउनुभएको छ, सबै ठाउँबाट आउनुभएको छ। तर हामीले सबैको नाम उच्चारण नगरिकन प्रमुख अतिथि अनि सबै माननीयज्यू र सबैलाई एकमुष्ट सबैलाई अतिथिका लागि सत्कार गऱ्यौँ। यो चाहिँ प्रचलन आजबाट हामीले सुरुवात गरेका छौँ। अब हामी अब उपरान्तका कार्यक्रममा पनि देशैभरि यसलाई लिएर जाउँ भन्ने मलाई लाग्छ। यसले समयको बचत गर्दछ भन्ने कुरा लाग्छ मलाई। र अब म यो संस्था किन खोल्यौँ भन्ने विषयवस्तु हामी यहाँ पावरमा प्रेजेन्टेसन गर्नेछौँ। सर्वप्रथम त बिन्तोला सहयोगी संस्था नेपाल गऱ्यौँ। यो मेरो आमाको नाम हो। हामीले मेरो आमाको क्यान्सरको कारणले गर्दा अहिले करिब करिब 10 देखि 11 वर्ष अगाडि मृत्यु भइसकेको छ। उहाँको नाममा हामीले उहाँको त उपचार गर्न नसकेर मृत्यु भयो। अब आउने उपरान्त कोही पनि मान्छे उपचार खर्च नपाएर मृत्यु नहोस्, उहाँको जीवन बाँचोस्। मन्दिर, चर्च, गुम्बामा जाँदाखेरि पनि, मस्जिदमा जाँदाखेरि पनि तपाईँलाई भन्ने गर्छन्, मान्छेको सेवा भन्दा ठुलो धर्म संसारमा अरू केही छैन, यही धर्म पालना गरौँ भनेर हामीले एउटा नयाँ सुरुवात गरेका छौँ। यो सुरुवात गर्नुको मुख्य कारण के हो भने विभिन्न समाचारहरूमा आए, विभिन्न ठाउँ ठाउँमा तपाईँले देख्नु भएको छ। सहर त छ, यो धेरै ठुलो सहर छ, जताततै घरै घर देख्नुहुन्छ। तर आज मान्छेको भावना, हिजो हामी गाउँमा बस्दा खल्तीमा 2 रुपियाँ पैसा नभए पनि मान्छे बाँच्न सक्थ्यो, किनभने वल्लो घरबाट पल्लो घरमा पैसो हुन्थ्यो, एक वर्ष पछाडि पैसा दिउँला भने पनि खान पाइन्थ्यो, चामल उधारो लिन पाइन्थ्यो, वल्लो पल्लोले पैँचो गर्ने चलन थियो। तर आज सहरमा घर त छन्, ठुला ठुला बिल्डिङ छन्, तर त्यो बिल्डिङ बराबर मान्छेको मन छैन। सिमेन्टका घर आज जङ्गल जस्तो भएका छन्। ती सिमेन्टका घरलाई जङ्गल नबनाई मान्छेको मन र भावनासँग जोड्नका लागि हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। मलाई लाग्छ तपाईँहरू सबै यो कार्यक्रममा सहभागी र साथ दिनुहुन्छ र अन्ततः यो लाखौँ हजारौँ करोडौँ मान्छे जोडिनेछन्। यसले मुलुकको नयाँ विकास र कोही पनि मान्छे उपचार नपाएर मर्नबाट बच्नेछन् र संसारका धेरै मान्छेको स्वागत गर्नेछन् र नयाँ जीवन दिनेछन् भन्ने आशा र अभिलाषा मैले लिएको छु। हामीले यो संसारको सबभन्दा सुन्दर देश नेपालमा जन्मेर पनि प्रत्यक्ष र अप्रत्यक्ष गरी राज्यलाई वार्षिक हजारौँ लाखौँ करोडौँ रुपैयाँ कर तिरे पनि राज्यबाट स्वास्थ्य उपचार नपाएर आफ्नो श्री सम्पत्ति बेचेर पनि कैयौँले अकालमै ज्यान गुमाउनु परेको छ एवं अधिकांश नेपाली पैसा तिर्न नसकी अस्पतालमा बन्धक बन्न गइरहेका छन्। तपाईँले यो फोटोबाट हेर्न सक्नुहुन्छ। हामीले स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा पनि राज्यको उच्च ओहदामा बसेका र बिचौलियाको व्यवसाय गरिरहेका छन्। राज्यको उच्च ओहदामा बसेकै मान्छेले आज स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको छ र बिचौलियाले व्यापार गरिरहेका छन् र राज्य मूक दर्शक भएर हेरेर बसेको छ। हाम्रो उद्देश्य के हो भने हामीले प्रत्यक्ष अप्रत्यक्ष गरी राज्यलाई हामीले एकजना नेपालीले अस्ति हामीले एभरेज निकालेको एकजना 5 जनाको परिवार छ भने वार्षिक 3 लाखभन्दा बढी कर तिर्छ। तर त्यो कर तिरे बापत न त शिक्षा निःशुल्क पाउँछ न त स्वास्थ्य निःशुल्क पाउँछ। राज्य सिर्फ मूक दर्शक भएको छ। नेता कार्यकर्ता ठुल्ठुला ओहदामा बसेका हाकिम बडा हाकिमले बरु व्यापारहरू केही नगरौँ, होटल व्यवसाय बरु बन्द गरौँ, यही अस्पताल खोलेर पैसा कमाइहालौँ भनेर धन्दा सुरु भएको छ।